मजा आयो? हाँ? सो अब चाहिँ हाम्रो ब्यागेज रिसिभ गर्ने जग्गा क्याबमा बसिसकेको छु। बडीलाई कलेज घुमाउनुलाई म लिएर आएको। मेट्रो आइसकिसकेको छ। विभूति लाएर भजन एटेन्ड गरेर क्यालेन्डर लिएर आउनु हुँदैछ।
एकदमै मेन्टेन गर्नुपर्छ, नभए अब पनिसमेन्टहरू पनि हुन्छ। जस्तै यहाँ चाहिँ अब केही मेन्टेन
क्या दामी देखेको है। हाँ? So guys, finally I'm in flight.
Comfortable flight with us.
Hello guys, welcome back to my YouTube channel. Once again, I'm back with another episode of my Bangalore vlog. Actually, हिजो मात्र म बेङ्गलोरबाट रिटर्न भएँ, तर तुरन्तै फेरि ब्याक हुनु पर्यो, किन भन्दाखेरि भाइको कलेजमा चाहिँ एकदमै प्यारेन्ट्स कम्पलसरी भएको कारणले गर्दा उसले प्रोभिजनली मात्रै एडमिसन पाएको थियो। सो त्यो अगाडिको ब्लगमा तपाईँहरूले देख्नु नै भयो, भाइ हस्पिटल एडमिटेड भएको थियो। त्यस पछाडि मैले कलेजमा उसको एडमिसन गर्दा प्रोभिजनली एडमिसन लिएको थियो। सो ब्याक अगेन मैले फेरि घरमा आएर बडीलाई लिएर आज फेरि बेङ्गलोरतर्फ जाँदैछु। सो के कसो हुन्छ हेर्नु होला है त। अहिले रिसेन्टली हामी बागडोग्रा एयरपोर्ट पुगिसकेको छौँ।
So hey guys, finally today I'm again back to Bangalore. भाइको कलेजको कामले फेरि हामी ब्याक हुनु पर्यो। हिजो मात्रै म उता बागडोग्रा ल्यान्ड भएको, सो आज बेङ्गलोर फेरि ब्याक हुनु पर्यो। यहाँ मसँग बडी हुनुहुन्छ, पछाडि आउनु हुँदैछ, बडीलाई नै लिएर आएको म। म चाहिँ मेरो ब्यागेजलाई रिसिभ गर्नुलाई जाँदैछु अहिले चाहिँ। हिँडेको हिँडेकै ब्यागेज रिसिभ गर्नुलाई मैले बढी स्पिड आउँदैछ। कस्तो भयो त एरोप्लेनमा, मजा आयो? हाँ?
मजा आयो।
अब देखाउँछु बेङ्गलोर ल कस्तो रहेछ। डर लागेन होला नि? हाँ? गाइज, आधी घन्टा हुन आँट्यो ब्यागेज रिक्लेम गर्नु गएको, हिँडेको हिँडेकै पुगेको पनि छैन। सो अब चाहिँ हाम्रो ब्यागेज रिसिभ गर्ने जग्गा आयो। सो हे गाइज, अहिले चाहिँ म क्याबमा बसिसकेको छु, बडी र म, र हामी चाहिँ अब एयरपोर्टबाट व्हाइटफिल्ड जाँदैछ। फर्स्ट हामी हाम्रो बस्ने जग्गा गोकुलम जान्छौँ, त्यस पछाडि के कसो हुन्छ तपाईँहरूलाई देखाउँदै गर्छु। सो स्टे ट्युन गाइज। अहिले चाहिँ म भाइको कलेजमा छु, वृन्दावन क्याम्पसमा, र बडीलाई कलेज घुमाउनुलाई म लिएर आएको। आज मात्रै म आइपुग्दैछु। सो अब बडीलाई एउटा छोरालाई कहाँ हालेको छु, त्यो एकदम कलेज देखेर खुसी पनि लाग्यो होला। र कलेजको त मैले अघि अगाडि भिडियोमा नै देखाइहालेको थिएँ कस्तो थियो भनेर है। अनि अब बडीलाई यसो म यहाँ यताउति घुमाइरहेको छु कलेजहरू। हेलो गाइज, अहिले चाहिँ म तपाईँको त्यहाँ व्हाइटफिल्ड मेट्रो स्टेसन आएको छु। बडीलाई यसो घुमाइदिउँ बेङ्गलोर भनेर। बडीले घुम्नु पनि भएको छैन, हामी हिजो मात्र आइपुगेको थियौँ र आजसम्मको लागि मात्र हामी छौँ यहाँ। भोलि हामी फेरि रिटर्न भइहाल्ने। बडी आउनु हुँदैछ, उहाँलाई एकछिन मेट्रोमा चढाएर देखाइदिन्छु बेङ्गलोर चाहिँ व्हाइटफिल्डको मेट्रो स्टेसन काडुगोडी। हामी मेट्रो स्टेसन जाँदैछ। एकछिन ल, यहाँ थिच्नुपर्छ हो।
ಮೇಲೆ ಹೋಗುತ್ತಿದೆ.
सो गाइज, अहिले चाहिँ हामी प्लेटफर्ममा छु। मेट्रो आइसकिसकेको छ। बडी यहाँ हुनुहुन्छ, मेट्रोमा चढाएर चाहिँ उहाँलाई घुमाइदिन आँटेको। अहिले चाहिँ हामी मेट्रोमा बसिसकेको छौँ। मजा आयो। प्यासेन्जर्सहरू सबैजना यता बसेको छ।
ತಲುಪಲಿದೆ. ಬಾಗಿಲುಗಳು ಎಡಕ್ಕೆ ತೆರೆಯಲಿವೆ. ರೈಲು ಇಳಿಯುವ ಮುನ್ನ ಅಂತರ.
हामी मेट्रोमा चढेर एक राउन्ड बेङ्गलोर घुमेर पनि आइसक्यौँ यहाँनिर व्हाइटफिल्ड साइडमा। अब फेरि ब्याक टु रुम, त्यस पछाडि नानीको हस्टेल जानु छ हामीलाई, कलेज जानु छ। मैले यहाँ आमा छोरालाई भेटाइदिएको छु होस्टेलमा ल्याएर पनि। यी दुईजना एकदम सिलसिलामै छ, बात गफ गर्दैछ, के छ कस्तो छ कलेज हस्टेल होइन। एकदम साई विभूति लाएर भजन एटेन्ड गरेर क्यालेन्डर लिएर आउनु हुँदैछ। आमा छोराको भेट। भाइलाई सोध्नु छ, यस म त ब्याक सिलगढी गएर फेरि यता आएको, कस्तो रहेछ कलेज र हस्टेल चाहिँ?
कलेज त राम्रै छ एकदमै, सबै कुरा डिसिप्लिनमा छ एकदमै। अब अरू बाहिरको कलेजहरू जस्तो टाइपको छैन यहाँ चाहिँ। अब सबै आफ्नो रुटिनहरू एकदमै मेन्टेन गर्नुपर्छ, नभए अब पनिसमेन्टहरू पनि हुन्छ जस्तै यहाँ चाहिँ अब केही मेन्टेन गरेन भने।
अन्त हस्टेल
अन्त एकदमै राम्रै छ यहाँ, साथीहरू पनि राम्रै छ हस्टेलको, अब सिनियरहरू राम्रै पाउनु पाएको छु मैले चाहिँ। अन्त त्यही सिनियरहरू राम्रै छ त्यो सब।
खानेकुराहरू
खानेकुरा चाहिँ अलिकति स्पाइसी हुन्छ, तर अब एडजस्ट चाहिँ गर्नुपर्छ हल्का अब। तर पनि अब भन्यो भने अलिक राम्रो गरिदिनुहुन्छ, वार्डन सर राम्रै हुन्छ।
भनेपछि राम्रै रहेछ है।
हजुर।
Hello guys, good morning. र आज चाहिँ फेरि I'm back to airport जाँदैछु भनौँ न। भर्खर क्याबमा चढिसकेको छु। पछाडि बडी यहाँ पछाडि हुनुहुन्छ। आज चाहिँ हामी रिटर्न हुँदैछ घर। फाइनली अब चाहिँ रिटर्न हुने। अब सायद कमिङ इयर चाहिँ आउनुपर्छ होला। सो बेङ्गलोरको ट्रिप ट्रबल पनि भयो, भाइ सन्चो भएर है, अनि गएर फेरि वापस आउनु पर्यो, सबै कुरो पाउनु पर्यो। केही छैन, मेन थिङ उसलाई एडमिसन पाउनु ठुलो कुरो हो। सो जुन भ्लगिङहरू गरिरहेको थिएँ मैले राम्ररी गर्नु कुनै पनि पाइनँ, किनभने त्यसै पनि भाइ सन्चो थियो। र अलिअलि जो जुन क्लिप्सहरू हालेको छु, के के गरेको थिएँ त्यो पनि मैले तपाईँहरूलाई सेयर गरेको छु है। कस्तो के लाग्छ।
थियो हामीलाई, एकदमै प्लेनै डिले भएको थियो 1 आवरले गर्दा। र अहिले चाहिँ हामी अब बोर्डिङ भइसकेर अब चाहिँ हामी प्लेनमा जाँदैछौँ। पछि पछि बडी आउनु हुँदैछ यहाँ है। हाम्रो प्लेन त्यहाँनिर छ, यहाँ छ हाम्रो। अब यसमा हामी चढ्नु जाँदैछ। यहाँ चाहिँ लाइन रहेछ प्लेनमा चढ्नुलाई, बाफ्रे भिडभाड। So guys, finally I'm in flight. म बसिसकेको छु र अब भेट्नेछु तपाईँहरूलाई बागडोग्रा एयरपोर्टमा है त।
पर आपके फीडबैक की प्रतीक्षा करेंगे। हवाई यात्रा संबंधित शिकायत के निवारण के लिए आप हमारी air comfortable flight with us and our cabin crew team has looked after you well. Your feedback is valuable to receive after landing. Thank you.
I'm back to Bagdogra airport र बागडोग्रा एयरपोर्टबाट म अहिले गाडीमा चढी पनि सकेको छु। यहाँ मलाई भाइ लिनु पनि आइसकेको छ, प्रतीक भाइ। र गाडीमा चढिसकेर अब चाहिँ म जाँदैछु घरतर्फ है। र मेरो ब्लग, बेङ्गलोरको ब्लग यति नै थियो। अब 2 एपिसोडमा आयो। सो के कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट राखिदिनु होला, कन्टेन्ट मन परेमा सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। एकदमै दुःख गर्नु पर्यो मैले होइन, त्यो जुन 2-3 टाइम्स ट्राभल गर्नु पर्यो, आएर फेरि वापस जानु जस्तो। सो एनिवे एउटा एक्सपिरियन्स पनि भयो। फर्दर डेजमा अब अरू कलेज पढ्ने नानीहरूलाई म सिकाउनु पनि सक्छु कतिवटा कुराहरू, त्यो पनि एउटा राम्रो नलेज गेन गरेँ। So thank you so much for watching, keep supporting. So till then, till next video, stay tuned guys and love you.